नमस्कार हजुरलाई हाम्रो यस युट्युब च्यानल सेयर मार्केट केडीमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई यस भिडियो मार्फत कालिन्चोक दर्शन लिमिटेडको आइपिओ खुल्यो, कहिलेबाट खुल्यो, कति किता आवेदन दिने, कसले आवेदन दिन सकिन्छ, यस भिडियो मार्फत हजुरहरूलाई जानकारी गर्दैछु। कालिन्चोक दर्शन लिमिटेडकोले माघ 3 गतेदेखि सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले सर्वसाधारणलाई 8,96,400 किता सर्वसाधारण निष्कासन गरेको हो। कम्पनीले 1,20,000 किता आयोजना प्रभावितलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै श्रमिक सुकृतिले विदेशमा कार्यरत नेपाली श्रमिकलाई 1,08,000 किता निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 54,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिसकेको छ भने कम्पनीका कर्मचारीहरूलाई 21,600 किता सेयर छुट्याएको छ। बाँकी रहेको 8,96,400 किता सेयर सर्वसाधारणलाई निष्कासन गर्न लागेको हो। यस निष्कासनमा सर्वसाधारणले माघ 6 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 4,990 किताको लागि आवेदन दिन सकिनेछ। सेयर निष्कासनको लागि नबिल इन्भेस्टमेन्ट बैङ्क बिक्री प्रबन्धक रहेको छ। कम्पनीले दोलखा सदरमुकाम चरीकोटबाट करिब 17 किलोमिटर उत्तर कालिन्चोक गाउँपालिकामा 3842 मिटर उचाइमा रहेको कालिन्चोक भगवती मन्दिरमा केबल कार सञ्चालन गरिरहेको छ। हजुरहरूले यस कम्पनीको आइपिओमा उक्त समयभित्रै आवेदन गर्नुहुनेछ भन्दै यस भिडियो मार्फत हजुरलाई जानकारी गर्दै यस च्यानलबाट बिदा हुन्छु। हस् त, धन्यवाद।